नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज आइतबार, आइतबारको बसाइमा हामीले एकजना अतिथि लिएर आउने गर्दछौँ। सोही अनुरूप अतिथि मैले लिएर आएकी छु। आजको अतिथिको बारेमा धेरै चर्चा म गर्न चाहन्न, किनभने उहाँको चर्चा तपाईँले सुन्दै आइरहनु भएको छ। विशेष गरी काठ क्षेत्रमा उहाँको नामै काफी छ। उहाँले यति धेरै गीतहरू गाउँदै आइराख्नु भएको छ। विशेषतः उहाँका गीतहरूलाई पछ्याउँदै पछिल्लो पुस्ताका गायक गायिकाहरू अगाडि बढिराख्नु भएको छ। उनै वरिष्ठ भन्न चाहन्छु म। धेरै गीतहरू उहाँको चर्चामा छन्, चर्चित हुनुहुन्छ। उहाँको गीतहरू सुन्दाखेरि पनि तपाईँलाई अवगत हुन्छ कि उहाँ कति समयदेखि लोकगीत सङ्गीतको क्षेत्रमा अहोरात्र खटिराख्नु भएको छ। अहिले पनि उहाँ स्टेजमा हिँडिराख्नुहुन्छ, उहाँको व्यस्तता त्यति नै छ। आज हामी चर्चा गर्नेछौँ उनै चर्चित गायक घमेश दुलाल हुनुहुन्छ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ उनै गायक घमेश दुलाललाई। नमस्ते, स्वागत छ यहाँलाई।
ए नमस्ते, ए धन्यवाद।
सधैँ हँसिलो है तपाईँ,
हाँस्नु पर्यो नि।
जहिले पनि देख्छु हाँसिराख्नुहुन्छ, खुसी भइराख्नुहुन्छ। तपाईँमा जस्तो यो खुसीपन होइन मैले अन्य गायकहरूमा त्यति भेट्दिनँ।
होइन, आज त अलिक बिरामी छु।
रुगाखोकीले ग्रस्त हुनुहुन्छ।
रुवाखोकी। सर्वप्रथम त मेरो आदरणीय दर्शक श्रोताहरूलाई, जनता टेलिभिजन हेरिरहनु हुने सम्पूर्णलाई घमेश दुलालको तर्फबाट नमस्ते भन्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि विशेष गरी यो तपाईँको एज अ होल यो टिमलाई, यो जनता टेलिभिजन परिवारलाई उत्तरोत्तर प्रगतिको कामना, अनि विशेष मेरो कान्छो बहिनी शोभा त्रिपाठीलाई पनि एकदम धेरै धेरै मलाई आज तपाईँको उसमा
म कान्छी बहिनी है।
तपाईँको यो कार्यक्रममा भलाकुसारी गर्न बोलाउनु भएकोमा बिरामी दाईको तर्फबाट तपाईँलाई पनि धेरै धेरै नमस्कार।
हजुर, बिरामी हुँदा त तपाईँ यस्तो हुनुहुन्छ, बिरामी नहुँदा कस्तो हुनुहुन्थ्यो होला अरे? दिनेश दाईको क्वेसन यो चाहिँ।
होइन, ठिक छ। अब त्यो नि, अनि अब फेरि म हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अस्ति भर्खर भएको निर्वाचनमा
हजुर,
सम्पूर्ण कार्य समितिका साथीहरूलाई, हरेक प्रदेशका साथीहरूलाई पनि म चाहिँ यो टेलिभिजन मार्फत तपाईँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु, एउटा संस्थापक अध्यक्षको नाताले।
शुभकामना। हजुर, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालको तपाईँ संरक्षक हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
योभन्दा अगाडि धेरै वर्षदेखि तपाईँ यसै संस्थामा आबद्ध हुनुहुन्थ्यो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले के गरिरहेछ आजसम्म?
अब के गरिरहेछ भन्ने कुरा,
कि चाहिँ महाधिवेशन आयो, महाधिवेशन गर्यो, चुनाव भयो, चुनाव गरियो, दुई चारवटा फाटाफुट्टा कार्यक्रम गर्यो, सिद्धियो।
हजुर हजुर, होइन, सङ्गीतकर्मी सङ्घले अहिले अब त मेरो कार्यकालमा लगभग राम्रा कुराहरू केही पनि भएनन् होला भन्न नि मिल्दैन, राम्रा काम पनि गर्दै आएको हौँ।
हजुर
हामीले गभर्मेन्टसँग केही, सरकारसँग केही अधिकारहरू माग्दै पनि आएका हौँ होइन।
हजुर हजुर,
त्यस पछाडि आएर रेशम थापा, नमराज घोरासानीको कार्यकालमा पनि राम्रै गर्दै आएको। अब अहिले त भर्खरै फेरि ऊ
चुनाव सिद्धियो।
चुनाव सकियो, अनि अब एउटा जाने नमराज घोरासानीकै पालामा गरे हो, एउटा कल्याणकारी कोष स्थापना गरेर जाने भोलि देशभरिका कलाकारहरूलाई कोही बिरामी पर्नुहुन्छ त्यसमा कलाकारको सहयोगको लागि भनेर त्यो पनि अब भइरहेछ। अबको नयाँ कार्य समितिले नयाँ कार्ययोजना ल्याउँछ, अनि फेरि तपाईँको अर्को कार्यक्रममा म यस्तो गर्दैछ है भन्नुहोस् न।
तर यस्तो हो नि त, यहाँहरूले गरिराख्नु भएको कामलाई पछ्याउने हो नि त पछिल्लो पुस्ताहरूले त, होइन र?
हजुर हजुर, होइन यस्तो हो, अब पछिल्लो पुस्ताले पछ्याउने त हो, तर केही कमी कमजोरी पनि हुन्छ नि, त्यो त होइन सचन, त्यो त व्यक्तिबाट नि कमी कमजोरी हुने हो होइन।
हो, सच्याउने पनि हो नि उहाँहरूले।
अब मलाई लाग्छ उहाँहरूले राम्रोसँग त्यो कमी कमजोरीलाई सच्याएर यो संस्थालाई माथि पुर्याउनुहुन्छ भन्ने एकदम आशा लिएको छु।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपाल महाधिवेशन भयो, भ्रुकुटी मण्डपमा भव्य रूपमा धेरै कलाकारहरूले गीत गाउनुभयो, धेरै दर्शकहरूको सहभागिता थियो।
हजुर भयो, मन्त्रीज्यू नै आउनुभयो।
मन्त्रीज्यू नि आउनुभयो होइन, मन्त्रीज्यू सँगसँगै धेरै मन्त्राणीज्यूहरू पनि आउनुभयो, दर्शकहरू।
हजुर हजुर, आउनुभयो।
अनि भोलिपल्ट चुनाव भयो, पर्सिपल्ट मजाले रातो टिका लगाइयो, फुलमाला अबिर लगाइयो, पुरा सम्मानपत्र लियो होइन।
हजुर हजुर,
हामीले पश्चिम क्षेत्रका गायक गायिकाहरूको जो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भनेर हामी चिन्छौँ, उहाँहरूको पनि महाधिवेशन हुन्छ, उहाँहरूले पनि कार्यक्रम गर्नुहुन्छ र विभिन्न ठाउँमा गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई धेरै सपोर्ट छ देश विदेशबाट।
हजुर हजुर,
पूर्वमा काठ एरियामा रहनुभएका कलाकारहरू जति पनि हुनुहुन्छ जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट चाहिँ अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई त्यति धेरै सपोर्ट पाएको हामीले देखेका छैनौँ। जो लोकगीत सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूकोबाट पनि
हजुर। अब मैले त्यसको प्रतिक्रिया दिनुपर्ने?
प्रतिक्रिया दिनु पर्यो, के कारणले चाहिँ पक्षपात भइरहेछ भन्न खोजेँ कि मैले।
हजुर, यस्तो हो। अब एउटा कुरो के छ भने तपाईँको जुन यो कार्यक्रम मार्फत म आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने, अनि तपाईँलाई पनि तपाईँको जुन यो प्रश्नको म सानो उत्तर दिन चाहन्छु।
हजुर हजुर हजुर,
अहिले भर्खरै भन्नुभयो काँड क्षेत्रको भन्नुभयो,
पूर्व र काठ क्षेत्र भने किनभने त्यहाँ पश्चिमेली कलाकारहरू मैले देखेको छैन भित्र।
हो होइन प्लिज प्लिज यहाँ सुन्नुहोस्, घमेश दुलालले नि धेरै पश्चिमी गीतहरू गाएको छ, म सेल तामाङ गीत पनि गाएको छु, मैले देउडा गीत पनि गाएको छु,
तपाईँले सेलो पनि गाउनु भएको छ। हो हो हो, हजुर
नारायण रायमाझीको पहिला स्टुडियो हुने बेलामा मैले देउडा पनि गाएको छु। भनेपछि हामीले मेन कुरो यो भेग छुट्याउने होइन। गीत सङ्गीत भनेको, प्लिज तपाईँलाई म भन्छु, गीत सङ्गीत भनेको एउटा राम्रो सक्षम कलाकारले हरेक क्षेत्रको गीत गाउनुपर्छ।
हजुर, ठिक छ ठिक छ, हो,
अस्ति लोकदोहोरी प्रतिष्ठानको बद्री पङ्गेनलाई नि त्यहाँ हामीले निम्तो गरेका थियौँ, आउनु भएको थियो।
आउनु भएको थियो उहाँ नि। हजुर,
हामीले चन्द्र शर्मालाई पनि बोलाएको थियौँ होइन। जस्तै लोकदोहोरी प्रतिष्ठानको यहाँ सुन्नुहोस् न, लोकदोहोरी प्रतिष्ठानको हाम्रो अमर बिरे दाईलाई पनि निम्तो गराएको थियौँ, उहाँहरू आउन सक्नु भएन, आफ्नो ठाउँमा छ।
त्यो त अतिथिको कुरा भयो है फेरि। हजुर हजुर,
अब तपाईँले कुरा गर्नुभयो उहाँहरूको चाहिँ पश्चिमको हुँदा चाहिँ भव्य र सभ्य रूपमा हुन्छ, तपाईँहरूको चाहिँ किन यस्तो भन्नुभयो नि होइन।
होइन होइन, भव्य रूपमा त यहाँहरूको नि भएको है, नभएको भनेको होइन।
होइन देश विदेशबाट सबै सहयोग आउँछ त्यो भन्नुभयो नि।
हो
एउटा कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो अब हामीलाई भेग छुट्याइयो होइन त, होइन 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 होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको एउटा चाँप बजाउने मान्छे नि त्यहाँ जानुपर्छ भन्ने खालको मान्यताको संस्थापक अध्यक्ष
हजुर, तपाईँले आफैले छुट्याउनु भएको त हो नि। नाम पो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ त, काम त होइन नि।
सबैजना आउनु भएको छ त।
सङ्गीतको काम हुन्छ, हुन्न मैले भनेको छैन, तर गायक गायिका सर्जकहरूको कुरा गर्ने हो भनेदेखि छुट्याएको जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि।
कहिले पनि घमेश दुलालको तर्फबाट कुनै पनि हालतमा त्यो पश्चिमी काठे पूर्वेली भनेर छुट्यायो भने नि एउटा जाने एक खालको त देशमा त साङ्गीतिक द्वन्द्व भइहाल्छ नि।
हजुर, अनि त्यसो भएदेखि अध्यक्षमा, उपाध्यक्षमा, कोषाध्यक्षमा किन काठ एरियाको गायक गायिकाहरू मात्रै, किन पश्चिमको गायक गायिका छैन?
होइन, त्यो त यस्तो नि त, उहाँहरू पहिलादेखि नै त्यो संस्थामा हुनुहुन्थ्यो, अनि उहाँहरू बढुवा हुँदै जानुभयो होइन, अनि उहाँहरूले केही काम गर्नु भएको छ त्यो अनुसारले दिएको हो नि त होइन।
हुनुहुन्थ्यो। सदस्यमा केही देखेको छु पश्चिमका कलाकारहरू, तर उपस्थित हुनुहुन्न थियो उहाँहरू।
हो होइन, उहाँहरूलाई त्यो चाहिँ के लाग्यो, अब उहाँहरूलाई हामीले विभेद गरेको जस्तो लाग्यो कि त्यो भए तपाईँ कार्यक्रमबाट म सरी माग्न चाहन्छु होइन, त्यो त चाहिँ होइन है। होइन, हामी होइन मेन कुरो हामी नेपाली हौँ, हामी नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ।
होइन होइन, यहाँले हजुर हजुर,
सबैजना विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने भोलि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पनि एउटा संस्था हो, लोकदोहोरी प्रतिष्ठान पनि हो, रोयल्टी समाज पनि हो, यहाँ धेरै संस्थाहरू हुनुहुन्छ होइन।
तर दुःख लाग्ने कुरा, दोलालघाटमा कार्यक्रम हुन्छ, काठ एरियाको गायक गायिकाहरू मात्रै जानुहुन्छ।
हजुर भन्नुहोस् न। हजुर,
गुल्मीमा कार्यक्रम हुन्छ, काठ एरियाको गायक गायिकालाई बोलाइँदैन, किन त?
ए त्यो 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 एउटा कुरो यस्तो छ, जस्तै घमेश दुलालले गीत गायो नि, परदेशीको के भर हुन्छ र, कि फर्कन्छ कि धुवाउँछ बगर, नारायणथानमा गेट मरे चिठी धागोले बानेको बाँचे होला भेट। अब यो गीत चाहिँ नि पहिला चल्यो,
हजुर, धेरै चल्यो।
यो गीत चाहिँ सुदूरपश्चिमदेखि लिएर सबै त्यहाँ हुनु सबै मिडियाहरूलाई पनि भन्न चाहन्छु, त्यहाँको मिडियाहरूले पनि बजाइदिनु भयो होइन। अनि पछिका गीतहरू चाहिँ नि पठाएपछि त्यो हाम्रा यताका गीतलाई चाहिँ नि थन्काइदिएर उताका मात्रै गरिसकेपछि कमसेकम उताको तिनवटा बजायो भने यताको एउटा बजाइदियो भने पनि त यसो त्यहाँको श्रोताहरूले पनि त सुन्ने मौका पाउनुहुन्थ्यो होला होइन।
हजुर, भनेपछि कमजोरी मिडियाको हो?
हो मिडियाको होइन, मिडियाको भन्दा पनि मिडियामा काम गर्ने साथीहरूको कमजोर भयो, फेरि साथीहरूले माइन्ड नगर्नु होला
हामी त त्यस्तो छैनौँ, हामीले त सबै गीतहरू बजाइरहेछौँ।
होइन, सबैको बजाउनुपर्छ होइन गीतहरू भनेको।
तर पश्चिमका मिडियाहरूलाई चाहिँ यहाँको सुझाव?
मेरो सुझाव चाहिँ यो भेग नछुटाइदिनुहोस् भन्न खोजेको मैले।
कमसेकम तिनवटा उताको बजाएपछि एउटा चाहिँ यताको पनि बजाइदिनुहोस् भन्नु खोजेको।
तर मलाई गोप्य रूपमा त्यतिखेर एउटा कुरा आइरहेको थियो, तपाईँहरूको महाधिवेशन भइरहेको थियो होइन, तपाईँहरूमध्ये कसैले चाहिँ मिडियामा इन्टरभ्यू दिनुभयो अरे, यो चाहिँ विशुद्ध हाम्रो काठ एरिया पूर्वेलीहरूको मात्रै कार्यक्रम हो, पश्चिमेलीहरूको होइन भन्ने एकजना पत्रकारलाई भन्नुभयो अरे।
भन्नुहोस्। हजुर हजुर हजुर।
मलाई केही समयपछि फोन आएको थियो, मैले भने तपाईँहरूले छुट्याउनु भएको छैन भने बोल्ने व्यक्तिले किन छुट्याउने, आफूले आफूलाई किन छुट्याउने?
होइन, एउटा कुरो म तपाईँलाई के भन्छु भने नि शोभा बहिनी, अब यो माथि जाला फेरि के गर्ला भनेर धेरै अब हाम्रा खुरापाती कुरा काट्ने मान्छेहरू पनि हुन्छन् होइन, सबैको हुन्छ त्यो होइन, मान्छे राम्रो होला होइन त, होइन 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 होइन, अब यो चाहिँ हाम्रो नेपालीको त्यो चाहिँ परम्परागत रूपमै हो, फेरि हाम्रो नेपालमा मात्रै होइन, जहाँ पनि त्यस्तै हो होइन।
सबैको हुन्छ नि त्यो त। हजुर, राम्रो भयो नि कुरा काट्ने, हामी नेपालीहरूको बानी हो यो, हो जहाँ पनि यस्तै हो।
तर त्यस्तो यो चाहिँ नितान्त काठ एरियाको मात्रै भनेर जसले अभिव्यक्ति दिनुभयो होइन, त्यो चाहिँ एकदम नराम्रो हो होइन।
यसो गरौँ, एकछिन रमाइलो गरौँ न।
अनि त्यसको लागि चाहिँ म मिडियाबाट त्यो गएको हो भने म सबैलाई सरी भन्न चाहन्छु, त्यो चाहिँ हुन हुँदैन, त्यस्तो चाहिँ होइन।
संस्थापकको संरक्षकको हिसाबले माफी माग्न चाहनुहुन्छ यदि कसैले भाइ बहिनीहरूले बोल्नु भएको छ भनेदेखि।
हजुरले हजुर हजुर हजुर, म माफी बोल्नु भएछ भएर रहेछ भने म माफी माग्न चाहन्छु, तर त्यो होइन
तपाईँ त मान्छे एकदमै गौप्राणी नै हुनुहुन्छ कि वास्तवमै, सबैको जिम्मा लिनुहुन्छ, कतिजनाको जिम्मा लिएर भ्याउनुहुन्छ भन्नुहोस् त?
होइन, त्यस्तो होइन। एउटा गीत सङ्गीतमा राम्रो गरौँ, सबैजना मिलौँ होइन। भोलि काँसीको पोखरामा दैलेखमा पनि गएर घमेश दुलालले, हामी त दैलेखबाट आएको, दुल्लु भन्ने ठाउँबाट हाम्रो दरबारै छ त्यहाँ दुलालहरूको होइन, अहिले फेरि बनाउँदैछौँ होइन।
हजुर, बनाउँदै हुनुहुन्छ, शुभकामना छ, राम्रो दरबार बनाउनु होला।
अनि होइन, मैले त्यहाँ गएर गीत गाउन पाऊँ, मेरो पश्चिमका साथीहरूलाई मैले लिएर आएर सिन्धुपाल्चोकमा रामेछापमा गीत गाउन लाउन पाऊँ, मेरो त्यही हो, हामी सबैजना।
पछिल्लो समयमा यहाँ र यहाँको बहिनी पनि अत्यन्त चर्चामा हुनुहुन्छ, सुनिता दुलाल।
हजुर।
उहाँले हरेक वर्ष गीतहरू लिएर आइराख्नु भएको छ, रिमेक गर्नुभयो झम्के फुली नाकैमा बुलाकी।
यो चाहिँ मेरो आदरणीय दाइ ध्रुवराज खड्का दाइले गाउनुभएको, मलाई फेरि पछाडि म दाइले मलाई गाउन लाउनु भएको थियो होइन।
हजुर हजुर, यो भिडियो राख्छौँ, हामीसँग भिडियो छ, मैले यो कुरा उठाएको कारण त्यो पनि हो।
ए हजुर हजुर हजुर।
थोरै एक लाइन गाइदिनुहोस्, भिडियो राख्छौँ।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर।
स्वर चाहिँ तपाईँको अहिले पनि जस्ताको तस्तै छ कि, यति मिठो स्वर छ है।
आज अलिक बिरामी भएर।
आज अलि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
Okay okay okay.
आजको बसाइमा हामीसँग चर्चित गायक, वरिष्ठ गायक घमेश दुलाल हुनुहुन्छ। उहाँ र उहाँको बहिनी चर्चित गायिका हुनुहुन्छ उहाँ। आज हामीसँग घमेश दुलालजी हुनुहुन्छ, उहाँसँग कुराकानी म गरिरहेकी छु। धेरैजना साथीहरू रिसाउँदै हुनुहुन्छ होला हाम्रो फोन किन नलेको भनेर। एकछिन म कुरा गर्छु, फोन गर्नु भन्छु, त्यसपछि मात्रै गर्नु होला। फोन गरिसकेपछि चाहिँ जिज्ञासा दह्रो हुनुपर्छ है। हालखबर के छ, आजकल के गर्दै हुनुहुन्छ, गीतहरू गाउनु भएको छ कि छैन नभन्नु होला, सबै म सोध्छु, तपाईँको स्पेसल प्रश्न हुनुपर्छ आज है। अहिले फोन नगर्नु होला, एकछिनपछि हामी फोन लिन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
साह्रै मिठो गीत गाउनुहुन्छ दाजु, बहिनी पनि साह्रै राम्रा हुनुहुन्छ है, राम्रा राम्रै हुनुहुन्छ यहाँहरू। घरबाट साङ्गीतिक माहौल हुन्छ होला है, रमाइलो हुन्छ होला नि?
अहिले तपाईँको स्टुडियोमा नभए भए तपाईँलाई म एक गिलास दुध र बिस्कुट दिन्थेँ, हामीलाई राम्रो भनिदिनु भएकोमा।
किन? ए
हो, ठिकै छ गीत।
होइन, साँच्चै नै यहाँ पनि धेरै समयदेखि नै निरन्तर रूपमा गीत गाइराख्नु भएको गायक हुनुहुन्छ। यहाँलाई पछ्याउँदै यहाँको बहिनी पनि त निकै नै अगाडि बढ्नुभएको गायिका हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ नि त।
होइन, यस्तो हो, त्यो त बहिनीले पनि आफूले स्ट्रगल गरेर यो ठाउँमा आएको, अब दाइको मात्रै केही भूमिका हुन्छ भन्ने छैन, आफूमा पनि केही हुनुपर्छ, खुबिलिटी हुनु पऱ्यो होइन, अनि मात्रै आउने हो।
हजुर हो, खुबी हुनु पर्यो।
ठिकै छ, राम्रै छ।
मैले युट्युबमा सर्च गर्दाखेरि दुईवटा मात्र एचडी गीत भेटेँ।
हजुर।
किन गीत रेकर्ड गर्न कम गर्नुभयो कि भिडियो गर्न कम गर्नुभयो?
यस्तो मेरो आफ्नै कम्पनी छ, सरङ एट म्युजिक, के अरे सरी सरङ एट म्युजिक भन्न आएछ, कामना.com भन्ने। अनि प्राय मेरो यो पछिल्लो समय गीतहरू चाहिँ नि मसँगै छ, मैले युट्युबमा छैन, रेकर्ड त भइसक्यो, भिजुअल पनि भइसकेको छ, अनि बाँकी छ।
पठाउनु भएको छैन, रेकर्ड गरे पनि। ए, पठाउनु बाँकी नै छ। किन नपठाउनु भयो? के हेरेर बस्नु भएको त नि अहिलेसम्म?
होइन, अलिकति कार्यव्यस्तता, अनि अब यसो हेर्नु पऱ्यो नि।
रेडी भएको कुरालाई त पठाइदिइहाल्नु पर्यो नि। ओहो घमेश दुलाल यतिखेर के गर्दै हुनुहुन्छ त भनेर सर्च गरिराख्नुभएका साथीहरूलाई त चाँडै आउँछ।
अब चाँडै आउँछ होइन, अब चाँडै आउँछ त्यो।
कतिवटा रेडी छ?
लगभग 6वटा जति रेडी छ।
जुन परदेशीको पीडा अघि यहाँले कुरा गर्नुभएको थियो नि, अहिले एउटा गीत निकै नै चर्चामा छ, बोल माया, यो पनि परदेशीकै पीडा बोकेको गीत हो।
हजुर, बोल माया।
प्रकाश सपुत शान्तिश्री परियारले गाउनु भएको छ। अहिले भाइरल भइरहेछ यो युट्युबमा पनि होइन, चारैतिर चर्चा कमाइरहेको छ।
ए ए
अझ परदेशमा बस्ने परदेशीहरू त दिनरात रुँदै यो गीत हेरिराख्नुहुन्छ। तपाईँको त्यो गीतले पनि त्यो कारणले चर्चा कमाएको थियो नि, परदेशीलाई सम्झिनु भएकोले है।
ओ हो हो हो।
तर अहिलेको जस्तो जमाना थिएन नि है। यहाँले गीत जब गर्नुभएको थियो नि त्यतिखेर।
त्यो होइन, त्यो बेलामा यस्तो थियो, त्यो बेलामा यो देशको राजनीति, देश पनि अर्कै कोल्टेमा फेरिएको थियो होइन।
हजुर
अब देश द्वन्द्वकालीन अवस्थामा थियो त्यो बेलामा। जति त्यो बेलामा हाम्रो विदुर घोरासाइनीले पनि बनाउनु भयो नि एउटा गीत, मैले गाइदिएँ, उहाँले र मैले गायौँ होइन।
हजुर
अनि हाम्रो एकजना पुलिसको सैसाब सीताराम ठकुरी हुनुहुन्थ्यो, उहाँले मलाई म आज द्वन्द्वबाट बाँचेँ तपाईँ गीत सुनेर भन्नुहुन्थ्यो।
हजुर,
राइफलको ओढ्ने ओछ्याउने हे माया गोलीको सिरानी।
अलिकति सुनाउनुहोस् त।
अन्तिम चिठी मायाको नाउँमा फर्किआउन सकिन त्यो गाउँमा हुँदैछु बिरानी, राइफलको ओढ्ने ओछ्याउने हे माया गोलीको सिरानी, ओ हे माया गोलीको सिरानी। अब त्यो बेलामै गीतहरू चले नि, अब यस्ता जुन द्वन्द्वकालीन गीतहरू चले, अनि अहिले तपाईँले भन्नुभएको गीत पनि चल्यो होइन।
हजुर,
त्यो अब समय परिस्थिति, अब अहिले चाहिँ के छ भन्दाखेरि अब धेरै दाजुभाइ विदेशमा हुनुहुन्छ होइन, विदेशमा धेरै अब जानुहुन्छ, कति सपना बोकेर जानुहुन्छ, कोहीको लास बाक्सामा आउँछ होइन, अब कोही अब त्यहाँको पीडा र दुःख खप्न नसकेर मर्नुहुन्छ, त्यहाँ आत्महत्या गर्नुहुन्छ होइन। सकेसम्म त आफ्नै देशमा केही गरौँ होइन, यस्तो दुःख पीडा नहोस् भन्न चाहन्छु।
त्यस्तो गीत गाउन नपरोस्।
हामीले त्यस्ता गीतहरू गाउनु नपरोस् होइन अब भन्न चाहन्छु। अब त्यो अहिले भनेको गीत पनि राम्रो गीत हो।
अब फेरि मैले एकैछिन कलाकारहरूको कुरा गरेँ है।
हजुर
यहाँहरू भन्न त मैले छुट्याइरहेको छु है, अघिदेखि नै यहाँले भन्नुभएको छ नछुट्याउनुहोस्, पश्चिमेली गीत पनि गाएका छौँ हामीले भन्नुभएको छ, तर त्यतातिर धेरै कुराहरू भए पनि थोरै सुन्छौँ हामीले, कतिपय त सुन्दै सुन्दैनौँ, त्यतैतिर हराउँछ।
हजुर हजुर हजुर,
यतातिर धेरै कुराहरू सुनिन्छ, काम चाहिँ एकदम कम भइरहेको हुन्छ, किन होला?
त्यो यस्तो भएर तपाईँ यतातिर बढी लिङ्क भए भएर यताको मात्रै ठुलो कुरा बढी कुरा सुन्नुभएको, उतातिर कम भए भएर
होइन नि, होइन नि, होइन नि, बिल्कुल होइन नि, म सबैपट्टि छु बराबर, त्यो कारणले सबै कुराहरू मैले सुनिरहेको हुन्छु।
होइन। तपाईँ प्रोग्राम होस्ट गर्न पनि जानुहुन्छ होइन, अब प्रोग्राम चलाउनुहुन्छ होइन, अब अनि यता पनि तपाईँलाई धेरैले माया गर्नुहुन्छ होइन, त्यो भएर अनि यहाँ चाहिँ नि अनि एउटा एकले अर्काको यहाँ कुरा काट्ने प्रवृत्ति भयो होला।
हजुर। अझ यहाँ मलाई भन्नुहुन्छ भने त काठ क्षेत्रमा पूर्वमा म थोरै जान्छु, धेरै म पश्चिम र सुदूरपश्चिममा जान्छु। अझ मैले यताको कुरा धेरै सुन्नुपर्ने हो, यताको कम सुन्नुपर्ने हो। यता म धेरै सुन्छु, यता म सुन्दै सुन्दिनँ।
अनि यस्तो हो। त्यसो भए तपाईँलाई आफूले सुन्नु भएन, कसैले सुनाइदिएको होला, अब त्यो मिलाएर सुन्नुपर्ने हुन्छ। यहाँ पनि कुरा काट्ने मान्छेहरू छैनन्।
होइन, जसरी यहाँको चाहिँ बिडो पछ्याउँदै आउने नवगायक गायिकाहरू हुनुहुन्छ, उहाँहरू एकले अर्काको गीत चोर्यो, अर्कोले सेम गीत बनाइदियो, मेरो गीत हो नि त्यो किन गाएको, आफू आफै भिडिराख्नु भएको छ किन?
अब त्यो चाहिँ अब आउने आदरणीय कलाकारहरूलाई के भन्न चाहन्छु भने, प्यारा भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, यदि गीतै गर्नुपर्छ भने चाहिँ एकचोटि त्यसको सर्जक र स्रष्टा को हो गएर एकचोटि सोधिदिनुहोस् होइन, सोधेर गीत गर्नु होला होइन भन्न चाहन्छु।
हजुर
त्यही भएर नि अब मान्छेले कुरा काट्ने बाटोहरू हुन्छ होइन त, ए फलानाको गीतसँग मिलाएर छ भन्ने हुन्छ नि त होइन।
हजुर
अब चाहिँ नि के मागे त राज्य पाइन्छ नि, आएर दाइ मलाई फलानु तपाईँ गीत फलानु गीत मलाई मन पर्यो, तपाईँको नाम राखिदिन्छु, अनि के गरौँ भन्यो भने त दिनुहुन्छ नि सर्जकले, मभन्दा अग्रजले पनि दिनुहुन्छ, मभन्दा पछाडिकोले दिनुहुन्छ होइन। त्यति चाहिँ गरिदिनु होला भन्छु। अनि त्यस्ता कुरा काट्ने बाटोहरूबाट चाहिँ अलिक कम हुन्छ है जस्तो लाग्छ मलाई।
पर्खिनुहोस्, यो कुरालाई अझै मैले जोड्छु। यतिखेर हामी एकैछिन विश्रामतर्फ लाग्छौँ। फोन गर्नुहोला साथीहरू अब 4107006 मा। तर जिज्ञासा छ भने, होइन भने ज्ञानी हुनुहुन्छ तपाईँहरू सबैजना, हेरेर साथ दिनुहुन्छ होइन। कुराकानी गर्नुको लागि त हामी शनिबार बाहेक सबै दिन त आइरहेका हुन्छौँ है। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ।
विगतको वास्तविकता, अझै बाँकी छन् छुवाछुतका बाछिटा।
बाहुन कि स्वास्नी हुन् पाए के खोज्छेस् त?
हरेक शनिबार राति 8:45 बजे। वरिष्ठ निर्देशक बद्री अधिकारीद्वारा निर्देशित वरिष्ठ साहित्यकार मोदनाथ प्रश्रितको महाकाव्यमा आधारित टेलिश्रृङ्खला मात्र जनता टेलिभिजनमा।
पुराण होस् वा इतिहास, पुरातत्व होस् वा कलाकृति, नेपाली संस्कृतिका विविध प्रसङ्गको एउटै सङ्ग्रह प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाद्वारा सङ्गृहीत नेपाली संस्कृति विश्वकोश बजारमा उपलब्ध छ।
आयुर्वेद विज्ञानमा विगत 3 दशकभन्दा बढी अनुभव बटुलेका अन्वेषक अङ्कुप्रसाद सापकोटाद्वारा सरल रूपमा छातीको क्यान्सर, नसा खुम्चिने, हेपाटाइटिस ABC, बाँझोपन खुलाउने, uric acid, piles, fistula, jaundice, पिनास, दम, आन्द्राको घाउ सहित सम्पूर्ण रोगको 100% ग्यारेन्टीका साथ उपचार गराइन्छ। अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र प्राली, सूर्य विनायक, गलाते चोक, भक्तपुर। फोन नम्बर 9851027643, 9849627181। बालबालिका कथा सुन्दा रमाउँछन्, कथा सुनेरै सिक्छन्। बाल शिक्षाका लागि उपयोगी विश्व प्रसिद्ध कथाहरूको अनुदित कृति बाल लोककथा। अनुवादक प्राज्ञ गोपी रमण उपाध्याय। किनेर लानुहोस् र कोसेली दिनुहोस्, बालबालिका रमाइरहनेछन्। बजारमा उपलब्ध छ।
फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग वरिष्ठ चर्चित लोक तथा दोहोरी गायक घमेश दुलालजी हुनुहुन्छ र टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, पहिला उहाँसँग कुराकानी गरौँ है। नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ कपनबाट भवानन्द पौडेल।
भवनन्द पौडेल।
हजुर,
टेलिभिजन हेरिरहनु भएको छ?
एकदमै।
को हुनुहुन्छ आज?
घमेश दुलाल उता सिन्धुपाल्चोक जलबिरेको भाइ हो, मेरो पनि भाइ हो।
ए हो र?
हजुर हजुर,
दाइ नमस्कार।
ल,
नमस्ते भाइ, चिन्नुभयो? मेरो मेरो चाहिँ कार्तिके है।
चिने दाइ, चिने। ए हजुर हजुर। अनि सन्चो पिसन्चो के छ दाइ?
एकदम ठिक छ। तपाईँको अस्तिको लुगुको दोहोरी कार्यक्रम हेरेको थिएँ मैले, साह्रै खुसी लाग्यो।
हजुर हजुर। त्यो लुबुको दोहोरी कार्यक्रम त घमेश दुलाल हारेछ नि भनेर त्यो पठाउनु भएको रहेछ, तर घमेश दुलाल हारे होइन, मैले महिलालाई एकदम सम्मान गरेर म आफै हारी हारी गीत गाएको।
अनि प्रत्यक्ष हाम्रो भेटघाट ए एकदम राम्रो राम्रो सोच भाइ, धन्यवाद त्यसको लागि।
ए अनि के छ दाइ खबर?
एकदम ठिकठाक छ भाइ, तपाईँको कार्यक्रम हेर्न पाएँ खुसी लाग्छ, रमाइलो लाग्यो है।
ल धन्यवाद दाइ।
हजुर
अब के गर्नुपर्छ उहाँले, केही सुझाव?
ठिक छ, खासै त्यस्तो केही छैन, राम्रो छ, उहाँको लागि धन्यवाद है।
ए हस् दाइ, ल तपाईँलाई पनि धेरै धेरै मेरो तर्फबाट है दाइ।
हस् त हस्,
ओके ल ल ल नमस्कार दाइ।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
तपाईँलाई एकदमै चिन्ने साथीले फोन गर्नुभयो है। तपाईँ त्यतिखेर पनि अस्वस्थ नै हुनुहुन्थ्यो, तर त्यो दोहोरीमा तपाईँले महिलालाई सम्मान गरिरहनु भएको थियो, हामीले पुरा हेरेछौँ।
हो
केही नबुझ्ने साथीहरूले प्रतिक्रियामा त्यस्तै दिनुभएको छ। केही छैन, पाइन्छ, अहिले गणतन्त्र आएको छ, स्वतन्त्र छौँ हामी होइन, बोल्न पाइन्छ भनेर पनि बोल्नुहुन्छ, ठिकै छ।
ठिकै छ, आएको छ, हो पाइन्छ।
अब फेरि मैले कुरा जोडेँ है।
हजुर हजुर भन्नुहोस् न।
तपाईँ त काठ क्षेत्रको एउटा गायन क्षेत्रको राजा नै हो। जति तपाईँले गीत गाउनु भएको छ, तपाईँलाई हामी एउटा किङको उपाधि नै दिन्छौँ है, तर जति पनि गीतहरू आइरहेका छन् सबै गीतहरू एउटै भए, पृथकता छैन, परिवर्तन छैन भनेर एउटा जुन आरोप आइरहेको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यो चाहिँ एकदमै सही कुरा हो। यो चाहिँ नि कस्तो भन्दाखेरि अब हामीमा के भयो भन्दाखेरि घरमा बस्ने कोठामा बस्ने अनि कोठे हाबी भयो। कसैले अब नयाँ सिर्जना गर्नै नचाहने हुनुभयो नि त होइन। अब त्यो नयाँ सिर्जना नगरेपछि त नयाँ चिज त उत्पादन हुँदैन। एउटा तपाईँको तरकारी पनि त नयाँ नयाँ रूपको तरकारी लगाइयो भने पो खानु पाइन्छ त होइन, मिठो लाग्दैन।
ओहो, एउटा त मिठो लाग्दैन।
अब त्यो एउटै खाइसकेपछि ए यो त यो चाहिँ फलानु तरकारीको स्वाद रहेछ भन्ने हुन्छ नि त होइन। त्यही भएर अलिकति के भयो भन्दाखेरि यो चाहिँ नि मेहनतको कमी भयो है। तपाईँले भन्नुभयो नि पश्चिममा एकजुटता छ, काठमा किन छैन भन्नुभयो नि। उहाँहरू ठिकै छ, मतलब पश्चिमकै हुनुहुन्छ होइन, अनि त्यो त भूगोलले छुट्टा छ नि त, उत्तर दक्षिण पूर्व पश्चिम भनेर त।
हजुर,
अब उहाँहरूसँग के छ, मेजोरिटी छ, उहाँहरू एक हुनुहुन्छ। रातारात यो गाला फुट्ने गरी कुटाकुट गरे पनि भोलिपल्ट कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन।
अब हाम्रो यता के छ होइन, अब हाम्रोमा चाहिँ नि अब एउटाले उसो कुरो काटिदिन्छ, उसले उसो कुरो काटिदिन्छ, अनि हाम्रो चाहिँ हाँगा यसरी फाटेर गयो।
हजुर हजुर,
हाँगा फाटेर चित्त राम्रो हुँदैन। राम्रोसँग गएर माथि राम्रो फल फल्यो भने त्यो फल हो नि त।
ओहो हो,
अब ठिकै छ। अब के अपेक्षा गरेको छु भने अबको यो कार्य समितिले हाम्रो पनि यताको, म चाहिँ सबैतिरको हुन चाहन्छु, यताको पनि राम्रो होस् होइन, फलोस्।
हजुर,
त्यसमा एउटा संस्थापक अध्यक्षको हैसियतले फेरि हिजो ललितपुरमा धनराम मुस्कान र प्रदीप सिंह थापा लगायत साथीहरूले मलाई सम्मान गर्नुभयो होइन। त्यस्तै कार्यक्रममा फेरि सहभागी हुन पाऊँ भन्न चाहन्छु। हामी पनि एकजुट हौँ।
छिटै, किनभने अग्रज यहाँ हुनुहुन्छ, यहाँले भनेको कुरो मान्नु पर्यो, मान्नुहुन्न भनेदेखि उहाँहरूलाई संस्थाबाट आउट गरिदिनु पर्यो, एउटा कडा रूपमा त प्रस्तुत हुनु पर्यो नि त यहाँहरू।
सके हो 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 होइन, मैले पनि
जहिले अब आरोप लगाउनुहुन्छ पश्चिमका साथीहरूले पनि पूर्वका साथीहरूले पनि, हामीलाई कानुन छैन, हामीले गर्न सक्दैनौँ, कानुन आफैले बनाउने हो नि त, सबै कुरो सत्तासँग माग्ने होइन, राज्यसँग माग्ने होइन नि त, होइन र?
हो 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 हो
जस्तै यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको के हो? एउटा संस्था हो, संस्थाले एउटा नियम बनाउनु पर्यो नि त, होइन?
संस्था हो हो
नियम आफैले बनाए पो बल्ल अरूलाई दोष दिन पाइन्छ, खालि राज्यको मुख हेरेर ताकेर मात्रै त भएन नि। यो कुरो मैले पूर्व पश्चिम मात्रै होइन, सबै सङ्गीतकर्मीहरूलाई नै गरेँ है यो कुरा चाहिँ।
हो हो सबै सङ्गीतकर्मीहरू मैले भने नि अहिले त अब चाँपको जमाना हराए, अक्टोप्याड पनि हराइसक्यो।
हजुर,
अहिले त प्रोग्रामिङ गरेर आउँछ प्याड पनि त्यहीँबाट होइन। एउटा कुरो के छ भन्दाखेरि राज्यसँग मात्रै होइन, बरु होइन राज्यलाई लगेर एउटा आफ्नो केही मागहरू, धेरै संस्थाहरू हुनुहुन्छ नि होइन, धेरै संस्था भएर एउटा छाता संस्था भएर अब हामी कलाकारलाई यो चाहियो भनेर एउटा माग राख्न मिल्छ, अनि त्यसमा आफैले पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। अनि तपाईँले भन्नुभएको जस्तो हामी चाहिँ सबै मिल्नुपर्छ, अनि मात्रै अरूले कुरा अँ अँ अँ
हो, एकजुट भयो भनेदेखि कसैले पनि बाहिरी भनिन्छ नि, बाहिरी तत्त्वहरूले केही नै गर्न सकिँदैन।
हो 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 हो
सबैभन्दा पहिला त आफ्नो घर राम्रो हुनु पर्यो, तब मात्रै अर्काको घर कस्तो छ भनेर चियाउने हो।
हो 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 हो
पहिला अर्काको घर चियाउने, आफ्नो घरभित्र बाढ भैलो भइसकेको हुन्छ, केही नहेर्ने
हो होइन, आफ्नो घरमा राम्रो बास्ना आउने तरकारी बनायो भने अनि अर्कोले नि ए त्यस कहाँ त मिठो बनाएर खाँदो रहेछ, हामी नि गर्नुपर्छ भन्ने कुरो हुन्छ होइन।
हो।
जस्तै मैले एउटा गीत गाएको थिएँ क्या, जसले जस्तो बोके नि झन्डा, पार्टी ठुलो नठानौ देशभन्दा, पहाडी मधेसी हिमाली, कसैलाई नि नगरौँ भेदभाव, बिन्ती छ एकजुट हौँ नेपाली।
हजुर, याद छ यहाँलाई लय?
जसले जस्तो बोके नि झन्डा, बोके नि झन्डा, पार्टी ठुलो नठानौ देशभन्दा, पहाडी मधेसी हिमाली, कसैलाई नि नगरौँ भेदभाव, बिन्ती छ एकजुट हौ नेपाली, मेरो बिन्ती छ एकजुट हौ नेपाली।
अघि भन्नुभयो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको म संरक्षक हुँ, तर म सबै भेगको गायक हुँ।
हजुर हजुर,
अघिदेखि तपाईँले एकै भेगको गीत गाइरहनु भएको छ। अब हामी पश्चिमतिर जान चाहन्छौँ, यहाँको आवाज सुन्न चाहन्छौँ।
सुन्नुहुन्छ? यो हाम्रो बलवीर थापाले बुटोलको के अरे लमजुङको हुनुहुन्छ उहाँ, उहाँले सङ्कलन गर्नुभएको बलवीर थापाको।
हजुर।
हे यसपालिको तिहारमा आउँछु सम्झी सम्झी, मै चिठी पठाउँछु रुन्छ यो मन, सम्झेर तिहारमा आउला बहिनी, भाइटीको थाप्नलाई बिर्स्यो नभन।
कस्तो मिठो। अब चाहिँ मैले हुन त म को नै हो र मान्नुपर्ने, सबैले यहाँलाई मान्नुहुन्छ।
होइन होइन होइन,
यहाँ शास्त्रीय सङ्गीतको विद्यार्थी पनि हुनुहुन्छ कि क्या हो?
हो हो हो, मैले इलाहाबादबाट बिमिस गरेको छु सङ्गीतमा।
हजुर। यहाँको गायनमा झल्किन्छ यी गीतहरू।
हजुर,
अब यहाँ छत्रछायामा हुनुहुन्छ, जे होस् यहाँले संरक्षण गरिराख्नु भएको छ। अबका दिनमा चाहिँ यसो गर्नु पाए हुन्थ्यो भन्ने केही सोच राख्नु भएको छ?
होइन अब
नयाँ आउने भाइ बहिनीहरूलाई, अहिले चलिराख्नुभएका भाइ बहिनीहरूलाई यहाँहरूले हो नि त सिकाउने त, बाटो देखाउने त यहाँहरूले हो नि त, होइन र?
होइन, अबको दिनमा सबैजना आउनुभएको कलाकारहरू हुनुहुन्छ, मभन्दा सिनियर जुनियर होइन, सबैसँग बरु केही तपाईँहरूमा कमी कमजोरी छ भने आफूभन्दा सिनियरसँग सल्लाह लिनुहोस् होइन, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन, जस नेपाली माटो सुहाउने खालको गीत अनि आफ्नो फ्यामिलीले पनि घरमा बसेर आनन्दले हेर्ने खालको गीत तपाईँहरूबाटै उत्पादन होस् भन्न चाहन्छु पछिल्लो समयमा।
पछिल्लो समयमा त्यस्ता गीतहरू पनि आइरहेका छन्, जुन गीतहरू हाम्रा सञ्चारकर्मी साथीहरूले पनि भन्नुभयो अस्ति कार्यक्रममा, हामीलाई रेडियोबाट बजाउन पनि मुस्किल भइरहेछ, टेलिभिजनमा देखाउन पनि मुस्किल भइरहेछ भन्नुभयो।
हो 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 हो,
हुन त हामीले काठ क्षेत्रलाई मात्रै नभनौँ, पश्चिमतिर पनि यी पुरै जति पनि सङ्गीतहरू आइरहेका छन्, यी र यस्ता गीतहरूलाई सोचेर चाहिँ अगाडि बढिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो।
एज वेल नेपाल। हो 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 हो,
नयाँ गीत कस्तो आउँदैछ यहाँको, कस्तो पाराले गाउँदै हुनुहुन्छ, पहिलाभन्दा परिवर्तन छ कि?
अब यस्तो छ, अब नयाँ गीत अहिले चाहिँ अब अलिक टाइम लाग्छ होला निस्किनलाई, अहिले यहाँबाट ब्रोडकास्ट नगरिहालौँ कि जस्तो लाग्यो मलाई।
हजुर। होइन होइन, कस्तो टाइपको बनाउनु भएको छ भन्न मात्रै खोजेँ कि मैले।
अलिकता मनपर्ने मायाको फोटो खल्तीमा भन्ने खालको होइन, अनि मन डढेसी मनमा कहिल्यै सुख हुन्न रे, घरै डढ्यो राजे खरानीको दुःख हुन्न रे, त्यस्तै त्यस्तै खालको।
चागुनारायण थानको झल्को आउने छ कि यहाँले गाउनुभएका पुराना गीतहरूको झल्को आउने छ कि परिवर्तन छन् भन्न खोजेका?
अलिकति परिवर्तन छ।
अहिलेका चाहिँ जेनेरेसनले जुन अहिलेका पुस्ताहरूले गरिरहनु भएको म्युजिकलाई नै फलो गर्नु भएको छ कि?
होइन, अलिकति त्यो मेरो आफ्नै पुरानो प्याटर्नमा छ, एउटा चाहिँ आधुनिक गीतहरू छ दुईवटा, एउटा चाहिँ गाइदिन्छु नि त, हुन्छ।
हजुर, हुन्छ।
आँसुले धुँदैछु चुचिनो रुमाल, आँसुले धुँदैछु चिनो रुमाल, सुक्दैन लैजाऊ भो आफै सम्हाल, सुक्दैन लैजाऊ भो आफै सम्हाल, यस्तै रहेछ रित बरै यस्तै रहेछ रित, मायामा खेलबाड भो तिम्रै भयो जित, मायामा खेलबाड भो तिम्रै भयो जित।
बाफ्रे,
यो सुरज अधिकारीको सङ्गीत,
घरिघरि पाँच थर इलामतिर पुग्नु भएको हो कि जस्तो लाग्छ, फेरि सुन्दै गयो होइन यो त आधुनिक हो कि नि जस्तो लाग्छ।
सुरज अधिकारीको
जे होस्, धेरै नै परिवर्तन गीत यहाँले लिएर आउँदै हुनुहुँदो रहेछ।
आउँदैछ।
भिडियोलाई पनि ख्याल गर्नुहोला, सुन्ने भन्दा पनि हेर्नेहरूको सङ्ख्या
ओके छ, ओके छ। तपाईँ पनि राम्रो मोडल हुनुहुन्छ, खेल्नुहोस् न यो गीतमा के भएर।
हुन्छ नि, तपाईँ दिनुहोस् न, म खेलिहाल्छु नि। हेर्नेहरूको सङ्ख्या बढेको कारणले भिडियोलाई पनि ध्यान दिनुपर्ने जरुरत छ नि त अहिले।
हस् हस् हस्, हो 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 हो।
र अब म तपाईँलाई पुर्याउँछु सेलो गीततिर। कस्तो मनपर्छ जब तपाईँ स्टेजमा जानुहुन्छ नि, सेलो गीत गाउनुहुन्छ नि, बाफ्रे आज नसुनिकन पठाउन्न, समय थोरै छ।
सेलो
सिन्धु त पाल्चोकतिर।
होइन, मेरो अब आदरणीय दाई जैनन्द लामा, अब विशेष गरी सेलो त उहाँले गाउनुहुन्छ होइन, अनि उहाँले नै सिकाउनु भएको गीतहरू हो मलाई त्यो जाने होइन।
हजुर
तपाईँले त्यो अस्ति एउटा प्रोग्राममा भन्नुभएको गीत भन्नुभयो होला।
हजुर।
जोगीको दर्शन पशुपति, बुद्धको दर्शन बौद्धमा, लाँदैन तोलाई सौदामा। जोगीको दर्शन पशुपति, बुद्धको दर्शन बौद्धमा, लाँदैन तोलाई सौदामा। सिमसिम पानी सिम पानी यस्तै भयो मेरो बानी, गीत गाउनलाई आइरहने। यो चाहिँ कहाँ भने जनता टेलिभिजनमा।
ए
गीत गाउनलाई आइरहने, पित्तले घैला भर्दामा, यो नाथे गीतले गर्दामा, यो नाथे गीतले गर्दामा, खुकुरी होइन कर्दामा, बालाजुमा बाइसी धारा, बालाजुमा बाइसी धारा, जानी भए आँटगारा, चामल हाम्रो भुस तिम्रो, चामल हाम्रो भुस तिम्रो, जानी नजानी खुस तिम्रो, जानी भए अहिले जाउँ है शोभा, अहिलेदेखि म तिम्रो।
साँच्चै तपाईँमा कति धेरै प्रतिभा छ, जति प्रशंसा गरे पनि अधुरो र अपुरै रहन्छु म। के आधुनिक, के काठ एरिया, के पश्चिम, के पूर्व, सबै गीतहरू गाउन सक्षम हुनुहुन्छ तपाईँ।
धन्यवाद, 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 धन्यवाद,
तपाईँका धेरै उत्पादन गीत सङ्गीतहरू आउनु पर्यो क्या अब।
धन्यवाद। त्यो आउँछ
कहिले आउँछ? तपाईँको शुभचिन्तकहरू कुरिराख्नु भएको छ, जस्तै हामीले पनि।
चाँडै चाँडै आउँछ। तपाईँ एउटा गीतमा खेल्नुहुन्छ भएन?
मलाई नफकाइरहनुहोस् है, मैले
होइन, अहिले मैले यहाँ दर्शकहरूलाई मैले भनिरहेको बेला मैले ढाँट्न मिल्छ त? अब एउटा गीतमा त खेल्नै पर्यो नि।
होइन, मैले सोध्ने क्वेसनहरू भुलाइरहनु भएको छ जस्तो लागिरहेछ क्या मलाई।
धेरै क्वेसन पेलेर बोल्नुहुन्छ अनि यसो टाइम पास त गर्नु पर्यो नि।
आज त साह्रै सेन्सर गरेर बोलिरहेको छु, किनभने तपाईँ जस्तो वरिष्ठ व्यक्तित्व आउनु भएको छ र देश विदेशमा यतिखेर हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि अवगत हुनु पर्यो घमेश दुलाल के गर्दै हुनुहुन्छ, उहाँले के कस्ता कृतिहरू हामीलाई दिनुभएको छ त, उहाँहरूले पनि बुझ्नुपर्ने जरुरत छ नि त। कार्यक्रमको अन्त्यमा छौँ, अब केही सोध्दिनँ, दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अच्छा, एकदम नमस्ते भन्न चाहन्छु। घमेश दुलाललाई एकदम यो मनमुटुबाट माया गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई तपाईँहरूलाई कुन कुन गीत सङ्गीत मनपर्छ सबै गीत सङ्गीतलाई माया गरिदिनु होला। तपाईँहरूको चाहना अनुसार हामी पनि गीत निकाल्न सकौँ भन्न चाहन्छु।
हस्, अब हामी प्रतीक्षारत छौँ, यति मिठो आवाज छिटो छिटो नै सुन्न पाइयोस्, छिटो छिटो हेर्न पाइयोस्। यहाँलाई शुभेच्छा, शुभकामना। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। अनि सम्पूर्ण तपाईँको यो टेलिभिजन अनि हाम्रो प्राविधिक साथीहरू सबैजनालाई घमेश दुलालको तर्फबाट एकदम शुभकामना, नमस्कार, धन्यवाद।
धन्यवाद। आज हामीले धेरै फोन कल लिन सकेनौँ किनभने कुरा हामी धेरै गरिरहेका थियौँ। यहाँलाई पनि अवगत छ, अतिथि आउनुभएको बेलामा हामीले कमै फोन लिने गरेका छौँ। आजको बसाइ यति नै। हरेक दिन हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। लोकमाला हेर्दै रहनुहोला। जनता टेलिभिजनलाई तपाईँको माया, साथ, सहयोग यसै गरी साथ दिँदै रहनुहोला। हामीलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।